मान्छेमा अब एउटा सरसफाइ केयर नै ठुलो कुरो, सबभन्दा ठुलो कुरो। उहाँ अब बिचरा अलिकति अशक्त पनि हुनुभएको, हात त्यस्तो भएको कारणले गर्दाखेरि अब पशुपतिमा त्यसरी बाटो बाटोमा बस्नु भएको कारणले चाहिँ अलि कपालहरू त्यस्तै जाम भएको थियो।
हजुर हजुर।
उहाँ बैतडीको अरे,
बैतडी जिल्ला हो।
एमएड गर्नुभएको अरे। उहाँ नि फेरि एकदम उहाँको श्लोक फेरि त्यस्तै जान्छ, श्लोक र कविताका खानी यहाँ त।
ल आज अब एउटा स्लोगन जाओस् न त हजुरको,
के सुलभ गर्न के भनौँ र?
भनौँ भनौँ
तपाईँको विचारले भन्नुहोस् न, जुन मलाई मजा लाग्छ त्यही भनिदिनुहोस् न।
कर्तव्य गर्नु मनबाट नभई उदास, विस्मात नमान्नु नघटोस् मतीको प्रकाश।
ल बिस्तारै यो त खोल्नै पऱ्यो नि।
पद्धति सोच मानिसौ नै उस्तै छ पारा पनि, उस्तै पद्धति सोच मानिसौ नै उस्तै छ पारा पनि। हामी स्वर्ग बनाउँछौँ मुलुक यो उस्तै छ नारा पनि।
अब अघि आउँदा कस्तो हुन्थ्यो, अहिले उहाँ कस्तो हुनुभयो, यस्तै अनुहारहरू धेरै त्यस्तै अवस्थामा, त्योभन्दा पनि अझै धेरै नै दयनीय अवस्थामा आएर पनि नयाँ जीवन पाउनुभएका धेरै आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू धेरै हुनुहुन्छ।
परिवर्तन भइसक्नु भएको छ पुरै। एकछिन ऐना हेर्नुहोस् त यता, कस्तो हुनुभयो त? अब चायाहरू सबै गयो होइन, अब कपालहरू पनि राम्रो आउँछ, फ्रेस आउँछ है। यतिखेर पुरै हिरो बन्नुभयो त पुरै।
हजुर, यस्तै मलाई यस्तै फिल भइरहेको छ।
अहिले भर्खरै तपाईँले दारी काट्नु भएछ, कपाल काट्नु भएछ, ऐनामा अनुहार हेर्दा आफ्नै अनुहार पो चिन्नु भएन छ नि। म्यामले त हिरो बनाइदिनु भएछ तपाईँलाई त।
हजुर, अगाडिको भन्दा धेरै फरक र पूर्ण रूपमा ब्राह्मण जस्तै देखिए।
कपाल अहिले पुरै काट्दाखेरि ज्यान हल्का भयो।
हजुर।
त्यहाँ त 1 किलो जुम्रा भेटियो भन्नुभयो नि त।
हजुर, हजुर, हो, फुटपाथमै बस्ने भएर जुम्रा भन्दा नि फोहोर, टोपीको फोहोर र
ल म्याम पनि आउनुभयो। म्याम नमस्कार यहाँलाई पनि।
हिलोमा पछाडि आयो।
नमस्कार।
होइन भर्खरै उहाँले त एकैछिनमा तपाईँले त हिरो बनाइदिनु भयो त, कसरी सम्भव भयो म्याम, यो बताइदिनुहोस् त।
अब होइन, मान्छेमा अब एउटा सरसफाइ केयर नै ठुलो कुरो, सबभन्दा ठुलो कुरो। उहाँ अब बिचरा अलिकति अशक्त पनि हुनुभएको, हात त्यस्तो भएको कारणले गर्दाखेरि अब पशुपतिमा त्यसरी बाटो बाटोमा बस्नु भएको कारणले चाहिँ अलि कपालहरू त्यस्तै जाम भएको थियो, अलिक फोहोरी जस्तै नै हुनुभएको थियो, कपडाहरू पनि त्यस्तै थियो।
हजुर हजुर। 1 किलो जुम्रा निस्क्यो भन्ने पो सुने त हाम्रो बाले भन्नुभयो, एकजना बाले।
1 किलो त होइन, अलिअलि जुम्रा थियो, अलिअलि जुम्राहरू थियो।
अलिअलि थियो है।
अब त्यो ननुहाएर त्यो फोहोर भएपछि त अवश्य पनि आइ नै हाल्छ होइन।
त्यही भएर फोहोर भएर।
कपडा पनि त्यस्तै थियो। अब सबै चेन्ज गरेर कपाल दारी सबै काटिदिएर टक्क पारेपछि त मान्छे हिरो। अब यस्तो भर्खर एज छ नि त, 32-33 वर्षको उमेर, अब अनि हिरो नै हुनुहुन्थ्यो।
33 वर्ष हुनुहुँदो रहेछ उहाँ। ल ढाका टोपी पनि लाउने हो प्रकाश सरलाई। ल त ल ढाका टोपी लगाएर ल है ताली बजाउँछौँ है हामी,
ल
ताली। ल ल स्वागत अब आज प्रकाश जोशी सरलाई ल यहाँनिर है त। ल तपाईँलाई सबैजनाले बाआमाले सम्मान गरेर ताली बजाएर यो आश्रममा स्वागत गर्नुभयो सबैजनाले है।
ए अब यो भीमा सेवा समाज परिवारको एउटा सदस्य बनेर चाहिँ यहाँको एउटा सेवक बन्नु होला अरूभन्दा पनि है।
सबैजनाको मन नदुखाउनु होला।
यहाँका केटाकेटीहरूलाई पढाइदिने, अब तपाईँसँग भएको एजुकेसन सबभन्दा ठुलो सेवा छ। 5वटा छोरीहरू छन्, ती छोरीहरूको लागि चाहिँ तपाईँले सकेको सेवा गरेर पढाइदिने काम गर्नु। हाम्रो पिएचडी बा पनि हुनुहुन्छ, हेरेर दङ्ग परिसक्नुभयो।
ल पिएचडी बा पनि दङ्ग परिसक्नुभयो, आउनुहोस् यता। पिएचडी बा पनि आउनु त, यहाँ आइदिनुहोस् न।
यहाँ आउनु, यहाँ पिएचडी बा यहाँ आउनु त।
ल ल है पिएचडी, ल तपाईँको गाउँले आउनुभयो अहिले पश्चिमको,
ल धेरै पढ्नु भएको पश्चिमका मान्छे आउनुभयो, बैतडीतिर है, बैतडी
उहाँको त गुल्मी होला नि।
उहाँको गुल्मी हो।
उहाँको गुल्मी हो। बैतडी थाहा छ नि होइन पिएचडी बा? उहाँ बैतडीको अरे,
बैतडी जिल्ला हो।
एमएड गर्नुभएको अरे। उहाँ नि फेरि एकदम उहाँको श्लोक फेरि त्यस्तै जान्छ, श्लोक र कविताका खानी यहाँ त।
ल आज अब एउटा स्लोगन जाओस् न त हजुरको,
के सुलभ गर्न के भनौँ र?
भनौँ भनौँ
तपाईँको विचारले भन्नुहोस् न, जुन मलाई मजा लाग्छ त्यही भनिदिनुहोस् न।
कर्तव्य गर्नु मनबाट नभई उदास, विस्मात नमान्नु नघटोस् मतीको प्रकाश। विद्या र भक्ति तपले लमियोस् आयु, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। रामचन्द्र भनी दिन बिताउँ, रामचन्द्र हरिकृष्ण लाउँ। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवम। बाली निर्धनम समुद्र तरणम लङ्कापुरी दाहनम। यौसौ शङ्खपाल भोगिन तलौ मालास्ति मालाधरौ। देवौ द्वारपते न सानलिनिगो नागारिगो वाहनौ। अक्षत्रम गुलिशं धनस्कुन्निकां दण्डं शक्तिमसुं नजर्म जलजं घण्टां शूलवाजनं शूलं पाश सुदर्शुनि भगवनी सुलक्ष्मी। नारायणाय नमो शिवाय दिगम्बराय, नारायणाय नमो शिवाय दिगम्बराय, नारायणाय नमो शिवाय दिगम्बराय।
ओम नारायण।
ल ओम नारायण।
देख्नुभयो प्रकाश जोशीज्यू,
कस्तो लाग्यो स्लोगन?
हजुर राम्रो छ, एकदम राम्रो छ। एकजना हाम्रा बैतडीका अग्रज साहित्यकार भनौँ वासुदेव पाण्डे सर हुनुहुन्छ, उहाँले लेखेको दुई पङ्क्ति एउटा सार्वजनिक छन्दको एउटा
ल जाओस् न त।
त्यसमा उस्तै उस्तै पद्धति सोच मानिस हुने, उस्तै पद्धति सोच मानिस हुने, उस्तै छ पारा पनि, उस्तै पद्धति सोच मानिस हुने, उस्तै छ पारा पनि, हामी स्वर्ग बनाउँछौँ मुलुक यो, उस्तै छ नारा पनि, उस्तै पद्धति सोच मानिस हुनै, उस्तै छ पारा पनि, हामी स्वर्ग बनाउँछौँ मुलुक यो, उस्तै छ नारा पनि। नेताको दलको समर्थन गरी उफ्रे कराए पनि, नेताको दलको समर्थन गरी उफ्रे कराए पनि, उस्तै हो गणतन्त्र लोक अथवा तन्त्र आए पनि। वरिष्ठ साहित्यकार वासुदेव पाण्डे सरको पङ्क्ति थियो।
ताली राम्रो छ, ल बवाल छ। ल
उहाँले त गजल पनि धेरै राम्रो भन्नुहुँदो रहेछ।
गजल पनि राम्रो भन्नुहुँदो रहेछ, धेरै राम्रो है।
धेरै राम्रो।
यसो एउटा गजल।
पुरानो मैले 69-70 सालतिर लेखेको एउटा गजलको एक दुई पङ्क्तिमा सम्झिन्छु।
ल
सँगसँगै जीवनयात्रा गरेको याद आयो, सँगसँगै जीवनयात्रा गरेको याद आयो, लजाउँदै नजिक नजिक सरेको याद आयो, सँगसँगै जीवनयात्रा गरेको याद आयो, लजाउँदै नजिक नजिक सरेको याद आयो।
वाह वाह वाह। अघि त तपाईँ कपाल र दारीमा त नि बुढो मान्छे जस्तो देखिनु भएको थियो, अहिले त भर्खरको देखिनु भयो त।
काम थिएन त बिर्सिसके सबै अब आजकल
अब जिउनु पर्छ है खुसीका साथ है त।
हजुर।
हस्, अब हामी जाँदैछौँ होइन, के भन्नुहुन्छ अन्तिममा जाँदा जाँदै?
अब त्यही हो, रिमा सेवा समाजमा अब अघि आउँदा कस्तो हुनुहुन्थ्यो, अहिले उहाँ कस्तो हुनुभयो, यस्तै अनुहारहरू धेरै त्यस्तै अवस्थामा, त्योभन्दा पनि अझै धेरै नै दयनीय अवस्थामा आएर पनि नयाँ जीवन पाउनुभएका धेरै आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू धेरै हुनुहुन्छ।
परिवर्तन भइसक्नु भएको छ पुरै।
अब त्यसमध्येमा पनि आज हाम्रो नयाँ सदस्य उहाँ प्रकाश जोशीज्यू, उहाँ चाहिँ एकदम विद्यालय पनि एकदम एजुकेटेड हुनुहुन्छ। उहाँका अब अहिले भर्खर हामीले सुन्यौँ गजलहरू, अहिले भर्खर एउटा श्लोक पनि गाइदिनु भयो। अब यस्तो व्यक्तिलाई हामीले सकेसम्म राम्रो बनाएर उहाँले सोची आँटेका जस्तो राम्रो जबमा उहाँ चाहिँ फर्किन सक्ने बनाएर चाहिँ हामीले ती जुन चाहिँ बुवा आमाहरू जसको चाहिँ एउटा जन्मिएको छोरो पनि आज यो अवस्थामा भएर टाढा टाढा भएर ती बुवा आमाले देख्न पाउनु भएको छैन, पक्कै पनि रिमा सेवा समाजले ती बुवा आमाहरूको काखमा चाहिँ यो छोरो पुर्याउने सकेसम्मको जमर्को गर्नेछ र उहाँले पनि एउटा अठोट लिएर मैले जिन्दगीलाई जिउनुपर्छ, म अब केही गर्छु भनेर उहाँले सोचिसक्नु भएको छ। त्यो कामना पुरा होस्, भगवान्ले रक्षा गरून् र सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ यो भिडियोलाई सक्दो लाइक सेयर गरेर धेरैभन्दा धेरै सामु पुर्याइदिएर चाहिँ हाम्रो रिमा सेवा समाज परिवारले गरिरहेको यस सेवा के कस्तो लाग्छ हजुरहरूले पनि कमेन्ट गरिदिनु होला र रिमा सेवा समाजमा आउन चाहनुहुन्छ भने पनि अघि नै हामीले हजुरहरूलाई चाहिँ हाम्रो एड्रेस दिइसकेका छौँ। रिमा सेवा समाज, गलफुटार 7, बुढा नीलकण्ठ, मन्जरी स्कुल पछाडि स्पेसल चोकमा छ। मैले अघि नै फोन नम्बर पनि भनेको छु, 9845 50 58 98, 9845505898 मा सम्पर्क गरेर हजुरहरू यहाँ हुनुहुने बुवा आमाहरूको माझमा आएर आशीर्वाद लिन सक्नुहुनेछ। कोही नहुनेहरूका लागि हामी छौँ भनेर भजन गर्ने ओठभन्दा सेवा गर्ने हातहरू नै पवित्र हुन्छन्, महान हुन्छन् भनेर गरिएको यस सेवामा उठाइएको यस कदममा हजुरहरूले सानो सानो सेवा मात्रै आफ्नो तर्फबाट जुटाइदिनु भयो भने पनि हाम्रो लागि ठुलो हुनेछ। त्यसैले गर्दा सबैले सकेको साथ दिनुहोला, सहयोग गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। Thank you so much.
जस्तो हिजो अस्ति मैले एउटा भिडियो हेरेको थिएँ कि पिएचडी बाको, घर जान्छु घर जान्छु भन्ने पिएचडी बा त आफ्नो गाउँको मान्छे भाइ छोरो भतिज आइसकेपछि त मक्ख पर्नुभयो त।
Lakshmi female हाल न अलिअलि फिमेल।
पिएचडी बा खुसी हुनुहुन्छ? ह्याप्पी?
ह्याप्पी
तपाईँको गाउँले आउनु भएछ नि त, यहाँ त गाउँले पर्नुभएछ
ठिकै छ।
अब दिनदिनै उहाँको गजल सुनेर पिएचडी बाई यसै ढङ्ग अम्बिका दाइलाई जस्तै उहाँलाई नि बिहा गरेर पठाइदिनुपर्छ है हामीले।
है? होइन, पिएचडी बाको पनि बिहे कहिले हुन्छ भन्ने
अब म जाने हो
बिहा उहाँको बिहासम्म त बस्नुपर्छ भाइ।
कुरा आयो। बा, पिएचडी बाको पनि बिहे हुँदैछ कि भनेर कतिपय दर्शकले भने, खोजिदिनु पर्यो एउटा भन्ने।
हजुर होइन, मेरो त केही कुरो सोच्ने चाहिँ होइन।
मेरो त त्यो सोच्ने जो होइन भन्नुहुन्छ उहाँले, त्यो कुरालाई टाढे राख्नुहोस् भन्नुहुन्छ।
ठिक छ, ठिक छ, ल है त, हुन्छ बा, नमस्कार, हस्।
ल धन्यवाद।
ल हस्।